धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो। मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
भयो नेपाल नेपाल नगर, आफ्नी छोरी काजीलाई दिएछु भनेर यत्रो नाक बनायो होला। कुन दिन तिम्रो छोरीको पनि घरबार बिग्रेर जलेटुम्बा बोकेर तिम्रो शरण लिन आउँछ, त्यो दिन बल्ल स्वाद पाउँछौ।
तँ जस्तो सङ्कुचित सोच भएको मान्छे होइन म दुम्बे। म त सानैदेखि राम्रो संस्कारमा हुर्केको मान्छे हो र त्यही राम्रो संस्कार छोरीलाई पनि सिकाएको छु।
तिम्री छोरी मात्रै संस्कारी भएर भएन नि प्रेम सर, तिनीहरू पनि त संस्कारी हुन पर्यो। केही जानी तिनीहरूले धेरै दुःख दिएर तिम्री छोरीले दुःख खेप्न नसकेर यहाँ आयो भने के गर्छौ?
यदि त्यस्तो वातावरण सिर्जना भएर मेरी छोरी रुँदै यो घरमा आई भने म तेरै अगाडि झुन्डिएर मर्छु।
तपाईँकी छोरीको त तपाईँलाई पूर्ण विश्वास रहेछ, तर मेरो छोरो फर्केर आउँछ भन्ने मलाई विश्वास लागेको छैन। लौ न प्रेम सर, खोजी गर्न पर्यो।
ल ल, अहिले त घर जा, मलाई स्कुल जान पनि अबेला भयो। तेरो छोरो साँझसम्म पनि आइन्छ भने अहिले स्कुलबाट फर्केर आएपछि कतै खोज्न जाउँला।
ल ल गएँ प्रेम सर।
बहिनी नमस्ते, एउटा पेन होला दिनुहोस् त। कति पैसा हो?
ए ल है त।
ल दिनुहोस् है। ल रामलाल, ए रामलाल एकछिन पख त।
भन्नु सर, किन बोलाउनु भयो?
किन हुने रामलाल, आज बिहान दुम्बे मेरा घर गएर नाना थरी कुरा गरेर मैले अरू कुरो जानिनँ, मैले तिमीलाई जानेर छोरी दिएको हुँ, छोरीले त्यहाँ दुःख पाउनु भएन, त्यसको खुब राम्रोसँग हेरचाह गर्नु है।
भइहाल्छ नि सर, क्या नाम तपाईँले नानीको केही चिन्ता मान्न पर्दैन।
ल ल ठिकै छ त्यसो भए। अनि मैले मेरी छोरी मात्रै नभएर मुटुको टुक्रै झिकेर दिएको हुँ त्यहाँ। त्यो मेरो छोरीको रेखदेख गर्न यसो त्यहाँ एक दुई पटक पस्या छौ छैनौ?
मैले बेला बेलामा रेखदेख गरेको छु सर, अहिले जाँदा पनि म पसेर जान्छु।
मैले छोरीलाई पनि भनेको छु, र तिमीले पनि मेरो छोरीको खुब राम्रो ख्याल गर्नु है।
भइहाल्छ नि सर, तपाईँ चिन्तै नगर्नुहोस् न।
ल ल, मलाई चाहिँ स्कुल जान अबेला भइसक्यो, म लागेँ है अहिले।
ल हुन्छ सर।
ल ल ल।
ए साउनी, रेडियोमा हाल्ने ब्याट्री छन्?
हजुर। छन् छन् लाउरे दाइ छन्।
ल दुईवटा दिनुहोस् त।
ए लाउनुहोस्।
लाउनुहोस् पैसा। भयो नि।
लाउरे दाइले रेडियो नि खुब सुन्नुहुन्छ है।
अब के गर्ने साउनी, मेरो त मन बुलाउने बाटै त्यही हो बुढेसकालमा। ल त बस्नुहोस् है।
हस् हुन्छ लाउरे दाइ।
कैसा ए कैसा कैसा।
होइन हो रामलाल, फेरि के समाचार लिएर आयौ?
होइन, प्रेम सरसँग स्कुल जाने बेला भेट भएको थियो। काजी कहाँ मेरी छोरीले दुःख पाउली, बेला बेला गएर रेखदेख गरे रामलाल भनेर भन्नुभएको थियो। त्यही भएर म यहाँ आएको काई साहब। सानो कजिन नानी खोइ?
ए त्यो त गई गई, हिजो यसो इन्टरटेनमेन्ट गरेको थिएँ, बिहान त कुङ्लो कटोरो लिएर माइत गई।
क्या नाम के भन्नुहुन्छ सानो काजीले? के को इन्टरटेनमेन्ट हो?
इन्टरटेनमेन्टको विषयमा त्यति गम्भीर तरिकाले नजाम है। मेरो बाउ काजी, काजीको छोरो सानो काजी है। अब 9 महिना पछाडि अर्को काजी त निकाल्न पर्यो नि त।
चुप लाग नालायक।
त्यही नालायक नालायक भनिराख्यो भनेर 9 महिना पछाडि घोरले छोरो सेलेक्क निकालेर लायक बन्छु भनेर हो। अब त्यो ब्याचलर हो कि के जाति नगरिकन त हुन्न भन्दै थिए। अब आगाको छेउमा नौनीगु लगाएर राखेपछि पग्लन्छ भन्ने कुरा त स्वाभाविकै हो। अब मैले त यसो विचार गरेको थिएँ, गङ्गेसित भन्दा अन्त पग्लिन्न जस्तो मानेको थिएँ, तर पग्लिहाल्यो। के
ए सानो काजी बाबु के बोलेको बाबुको अगाडि? यहाँ आउनुहोस् त, तपाईँसँग गोप्य कुरो छ, यहाँ आउनुहोस्,
किन किन?
यहाँ आउनु न।
Okay, I will come.
हे भगवान, बुहारी माइत गइन अरे। यो कुलङ्गारले शिर ठाडो गरेर बाँच्न दिने भएन।
होइन लाउरे, के गर्न बोलायो मलाई यहाँ? के खान बोलाएका हौ? के ल्याएछौ र यति?
नहुने कुरो नगर्नुहोस् है सानो काजी बाबु। साँच्चै सानो कजेनी माइत जानुभएको र?
हो, ऊ त माइत गई, बिहानै गइगयो, झिली झाम्टा बोकेर माइत।
चुप लाग्नुहोस् तपाईँ। यदि सानो कजेनी माइत गएको भए प्रेम सरले फेरि मलाई बिहान मेरो छोरीको रेखदेख गरे रामलाल भनेर किन भन्नुभयो त?
त्यो त अब माइत जान्छु भनेर नाठो भेट्न पनि त जान सकिगयो र। त्यसलाई त्यत्रो झ्याम झ्याम ती बाजा बजाएर ल्याएपछि मसँग सुत्न पनि ल्याङ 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 गर्ने। मलाई त लाग्छ लाउरे दाइ, त्यसको पक्कै पनि नाठो छ। आज त त्यही नाठै भेट्न गइदियो।
चुप लाग्नुहोस् तपाईँ। मास्टरकी छोरी हुन्, पढाइ नसकिकन बच्चा बारेमा नसोचेकी पनि त हुन सक्छिन्।
यस्ता पात कुरा मलाई विश्वास लाग्दैन। हेर, त्यसले मसित नसुत्ने भए किन बिहा गरी? ब्याचलर सकाएर बिहा गऱ्यो भने त हुन्थ्यो। किन तिमीहरूले मेरो बिहा गरिदिउ त्यससित? मैले बिहा गरिदिनु भन्थेँ तिमीहरूलाई?
हे तेरी सानो काजी बाबु, तपाईँलाई मैले कसरी सम्झाम? छोडिदिनुहोस् यी कुरा। क्या नाम सानो कजेनी बरु कहाँ गएकी हुन् खोज्न जामिनुहोस्।
जान्न म भन्न, म राति राति रौसी खाएर बाटोमा पल्टिँदा त्यो मलाई खोज्न आउँती र म त्यसलाई खोज्न जान पर्ने?
रक्सी खाएर बाटाबाट पल्टिने के बहादुरी काम गरेको थियो र तिमीलाई खोज्न जानु पर्ने? यस्तासँग पनि के कुरो गर्नु?
जाऊ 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 जाऊ, मैले तिमीहरूलाई त्यो केटीसित मेरो बिहा गरिदेऊ भनेर भनेको पनि होइन, मलाई मतलब पनि छैन। म त अब मेरी गङ्गे कता छ यसो सेटिङ मिलाएर आउँछु हो। ओल्ड is gold भन्छ नि, त्यस्तै। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
होइन है काश्यप, मलाई कस्ता लिएर फसाउ। छोरो सुध्रिन्छ होला, बिहा गरिदिउँ भन्यो र मैले गएर प्रेम सरसँग छोरी मागेर बिहा गराइदिएँ। अहिले त्यही हालत छ तिम्रो छोराको। छोरालाई केही भन्न सक्दैनौ। अझै पनि के चुप्प लाएर बसेका छौ? भिड उहाँ प्रेम सर कहाँ? प्रेम सर स्कुलबाट नआउँदै तिम्रो बुहारीलाई फकाएर ल्याउनु पर्यो। तपाईँलाई आफ्नो इज्जतको परवाह छैन, चुप्प लाएर बस्न छ। छिटो हिँड्नुहोस् उहाँ, प्रेम सर स्कुलबाट नआउँदै तपाईँको बुहारीलाई फकाएर लिएर आउनु पर्छ। हिँड्नु के, छिटो हिँड्नुहोस् भनेर त उहाँ।
पर्ख पर्ख जाम्ला,
छिटो हिँड्नु, छिटो।
ल हिँड, ल हिँड,
प्रेम सर घर आयो भने त बर्बाद हुन्छ।
ल हिँड,
तपाईँको इज्जत कहाँ जान्छ हेर्नुहोस् त।
हो ल हिँड।
होइन के छोरो पाएका हौ?
चुप्प लाएर हिँड्न त पहिला। बुहारी, मैले सबै कुरा थाहा पाएँ। त्यो नालायक कुलङ्गारले तिमीलाई दिनु दुःख दिएको रहेछ। मैले त्यसलाई सम्झाउँछु। हिँड जाऊँ बुहारी घर, हिँड जाऊँ, आऊ।
नै।
सानो कजेन नानी, काइसाबले भनिसक्नु त छोरालाई सम्झाउँछु भनेर। हिँड्नुहोस् घर।
बुवा, मलाई पढाउन त पढाउनुहुन्छ नि?
बिहाभन्दा अगाडि पढाउने भनेर शर्तमा बिहा गरिसकेपछि नपढाएर हुन्छ? पढाउनुहुन्छ नि कि कसो काइसाब?
हो रामलाल बुहारी, तिमीले जति पढ्छु भन्छौ मैले त्यति नै पढाउँछु। हिँड जाऊँ अहिले, हिँड
हिँड्नुहोस्।
हिँड।
साँच्चै नानी, तपाईँले घर छोडेर हिँडेको प्रेम सरलाई थाहा छ कि छैन?
नै थाहा छैन लाउरे बुवा।
भन्छन् साने।
म पनि त्यही सोध्दैछु। भन त धरतीमै छौँ। होइन मिठे, मलाई त आकाशलाई फुत्तो खसे नै भएको थियो। होइन के भयो यस्तो जादु जो भयो नि, साँच्चै जादु भएछ। हेर त मेरो कालो चाहे त रातो भएछ है। यो जाय त होइन, भित्र लाउने कस्तो हो? यहाँ कस्तो हो? मेरो चाहे कहाँ गयो त? मलाई के थाहा, म यहाँ कसरी आयो थाहा भएन। होइन हामी। ए त्यो त भालु खोलाको पँधेलो हो, पँधेला भन्दा तलतिर रहेछौँ हामी। ए त्यो त भूत लाग्ने ठाउँ होइन र? के हामीलाई भूतले डुलाएर ल्याउला ती सुतेका बेला? यिनीहरू त्यो चाहिँ भूतले नहौ। ए होइन, जाई मात्र नहौ कि अरू पनि नहौ। यस्तो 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 लादा पनि सो
अरू त लौ थिएन हेर्छ।
ओ त मिते मैले नबुझेको कुन हो? यहाँ हामी कोसँग आयौँ?
त्यही भूतले
जे जे भए छोड्दै घर जाऊँ।
कसकै घर जानुहुन्छ? हिजो त घरबाट बुवाले निकालिदिनु भयो भन्नुहुन्थ्यो त जाँडको तालमा।
जाँडका ताला अरे होइन, मैले कहिल्यै रक्सी नखाने मान्छेलाई जाँडका ताला बनाऊ भनेर भन्छु नि लादाले।
मैले नचाहिने कुरा गर्छु क्या हो? त्यो सानो काजी दाइ हुनुहुन्छ नि, उहाँले रक्सी खायो भने तनाव कम हुन्छ भनेर तपाईँहरूलाई लगाइदिएर तपाईँहरूले रक्सी खानुभएको थियो हिजो।
ए हो त गर साने, हिजो मैले रक्सी ल्याएर त्यो कालीसित खाएर हामी तेरा घर गएर छोडपत्र चाहियो भनेर तेरा बुवाले तँलाई घरबाट निकालिदिएर बाटामा बोतुराउँदै हिँड्दाखेरि काजी बा आएर त्यो सानो काजीलाई पिट्दै पिट्दै लगेर मलाई यहाँ गालामा छाइँ हानेर दुईटैलाई निकालिदिए।
ए अँ, तँलाई त कामबाट पनि निक्लेर जा भनेर भन्न थियो।
अँ मैले झन्डै बन्दुकले हान्दै थिएँ काजीलाई।
बन्दुक खै?
बन्दुक खोइ
से उहाँ छ, उहाँ लिएर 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 लिएर। तैँले त फेरि पड्काउन सक्छस्। आजै गएर काजीबा कहाँ गएर यो बन्दुक बुझाइदिन पर्छ। अब हामी घर कौना मुखले जाने हो?
कस्तो कुन मुख लिएर जाने हो र? अब मान्छेबाटै गल्ती हुन्छ। हिजो रक्सीको तालमा के के भन्नुभयो, गएर बुवासँग माफ माग्नुहोस्, जानुहोस्।
ल ल हुन्छ लादा, साँच्चै लादा, हिजो रक्सी खाएर मैले तिमीलाई गाली त गरिनँ नि।
के गरेँ के गरेन भन्ने थाहा नपाउने मान्छेले किन रक्सी खाने?
मैले त कहिले रक्सी खान्न, त्यही गर सानो काजी दाइलो यसले जबरजस्ती खुवाइदिएका हुन् कि।
अरूले खुवायो भनेर विष पनि खानुहुन्छ?
अरूले दिएर त खान्न, तिमीले दियो भने फेरि विष पनि अमृत झैँ मानेर खान्छु के कान्छीको त्यसले।
भयो भयो, कुरा गर्न त तपाईँलाई कसले जित्छ र? जानुहोस् घर, तपाईँकी प्यारी बुढीले पर्खेर बसेकी होलिन्।
भयो भयो, सानेलाई त्यसरी नभन के राधा, त्यसैको कारण सानेले घर छोड्न परेको।
त्यही त
ल ल जाऊ घर, अब रक्सी नखानु नि फेरि,
खान्न राधा, धर्म धर्म खान्न अब
खाएको थाहा भए राम्रो हुने छैन नि फेरि।
खान्न के खान्न। आज उहाँ आएको सडक खसे झैँ भएको थियो। ल हिँड्ने।
ए गङ्गे, बाहिर निस्कि त।
होइन, जाँड खाएर फेरि यहाँ तपाईँ किन आउनु भएको?
तेरो माया लाएर आएको गङ्गे, जे भयो नि तँ त मेरो भुपू मायालु होस् नि त।
होइन, अहिले घरकाले देखे भने मलाई मार्छन्, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
कसैले मार्दैन के गङ्गे, कसैले देख्नेवाला पनि छैन। त्यो साने बाउले घरबाट निकालिदिएर घरै आउन्न भनेर बसिरहेछ। तिम्रो बाउ ससुरोलाई चाहिँ मैले बिहानै रक्सी खुवाइदिएर रोइला बनाइदिएछ। हिँड भित्र जा।
यस्तो नचाहिने कुरा नगर्नु के, जान्न म त।
गङ्गे, तैँले सर्लक्कै मेरो मन अमिलो नबना न। कि तैँले मैले अर्कै बिहा गरेँ भनेर मलाई माया गर्न छोडेसी के हो?
त्यस्तो होइन के, तपाईँ र म सँगै भित्र जाँदा यहाँ कसैले देख्यो भने के हुन्छ?
तेरी कसैले देख्दैन क्या गङ्गे, तँ यस्तो ल्याङल्याङ गर्छस् भन्ने भए त मैले त्यो मिठेलाई चौकीदार ल्याउँथेँ नि त।
ल ल, धेरै कुरा नगर्नु, आउनु भित्र।
देखिस् गङ्गे, म कति पाएको छु।
खुबै।
बुहारी, ए बुहारी, होइन दिउँसै ढोका लाएर के गरिछन् यिनले? बुहारी,
मैले तपाईँलाई भनेकी त थिएँ नि यस्तै हुन्छ भनेर।
ए बुहारी,
अब के गर्ने होला गङ्गे?
कुन्नी त अब के गर्ने?
होइन यत्रो भोक्रो सुँगुर कराउँदा पनि नसुन्ने के गरिछन् यिनले? ढोका सोका भत्काइदिउँ क्या हो? होइन है बुहारी, घाँटी सुकन्जन चिच्याउँदा पनि किन ढोका नखोल्ने? के पारा हो तिम्रो?
त्यस्तो केही होइन बुवा, यस्तो पल्टेकी त बुसुकै निदाइछु।
बुहारी मान्छे भएर दिउँसै दिउँसै कोही सुत्छन्?
खासै सुत्ने बानी त छैन, कस्तो टाउको दुखेर यस्तो पल्टेकी बुवा। साँच्चै हजुरले त बिहानदेखि खाना पनि खानुभएको छैन, हिँड्नुहोस् खाना खान।
ल ल,
बा लौ, सानो काजी दाइ त हाम्रा घरभित्र चोर जस्तो गरेर निस्किन्छ नै मिथे। हस्याङ फस्याङ गर्दै दौडे हन्, किन हो?
खै केही कामले आयो होला नि, केही कामले।
मलाई त यिनका नियतमाथि शङ्का लाग्न थाल्यो। हिँड गएर सोधौँ।
होइन होइन,
यहाँ आइज, यहाँ आइज भने। होइन ए सानो काजी दाइ, ए सानो काजी दाइ, त्यही बस्नु, त्यही बस्नु। होइन, तपाईँ मेरा घरमा किन जानु आएको? केला चोर जस्तो हस्याङ फस्याङ गर्दै आउन।
अब ए यस्तो के साने, अब तैँले त्यो गङ्गेलाई छोटपत्र दिन्छु दिन्छु भनेर भनिरहेको थिइस्, अनि मैले तेरो दुःख देख्न पनि सकिनँ के। अनि आज गएर गङ्गेलाई मजाले सम्झाउँछु भनेर गएको थिएँ। अब बाहिरी बाहिरी कुरो त मैले सर्लक्क सम्झाइसकेको थिएँ, तर जहाँनिर त भित्री कुरोतिर पुग्दाखेरि अब ठ्याक्क त्यही बेलामा तेरा बाउ दुम्मे आए। अनि मैले यसो विचार गरेँ, तेरो बाउ दुम्मेले मेरा छोराको चाहिँ घरबार बिगार्ने भयो, छोटपत्र दिन लगाउने भयो भनेर सोच कि भन्ने भएर म त लुकेर भागेँ साने।
ए कुलो त्यसो रहेछ, मैले त नाना थली सोचेको। मैले त तपाईँ मेरा घरमा गलत नियतले पस्न हो कि भनेर सोचेको। सानो काजी दाइ मलाई माफ गरिदिनु है। शिव शिव शिव, थुक्क मेरो बुद्धि, मलाई पाप नलाओस्, पाप नलाओस् है भगवान्। सानो काजी दाइ, तपाईँले बाहिली बाहिली लुपमा त त्यसरी त कुरा गर्नु रहेछ, भित्री लुपमा पनि गर्न पर्यो कि? बल्ल त्यसले छोडपत्र गर्न मान्छ कि मसित? यसो गरौँ, म घर जान्छु ल, त्यो गङ्गेलाई यहाँ एकान्तमा पठाइदिन्छु। तपाईँले भित्री लुपमा पनि सलक्क लाएर त्यो कुरो सम्झाउनु पर्यो। आइज न, के हेले हो?
बिचरो सानै जे भनौँ त्यही पत्याउँछ। अब यसलाई त्यो भित्री कुरा भन्ने के थाहा। अब भित्री कुरा गर्नु, म गङ्गेलाई पठाइदिन्छु भनिहाल्यो। हुन त यसले पनि दुःख पाएछ, मैले पनि यसलाई केही सहयोग गर्नुपर्छ होला।
ए गङ्गे, गङ्गे,
सानी त फर्केर आएछ, जाऊ त बुहारी जाऊ त।
हुन्छ बुवा।
सानी आएछ।
यहाँ बाहिर आइज, छिटो आन।
मलाई थाहा थियो कि पेटले भोक खोजेपछि यहीँ आउनु पर्छ भनेर। खुब ठुलो पल्टिदिएको थियौ नि, अन्तिममा त यहीँ आउनु पर्दो रहेछ।
म के चुप लाग, म मेरा घर नआएर कहाँ जाम त? मैले घर छोडेर उहाँ बादा बादा खानु न कुट्नुसित बस्ने त मेरा घर आएर लाज गरेर बस्ने। म त त्यो त कदापि हुन दिन्न कि। अब जाडका ताला बाउसित के के बोल्यो बोल्यो, जालले छोडेपछि त मेरा बाउको त माया त लगाइसक्यो मलाई। बोलु तेरो हो के माया नलाग्ने मलाई।
बोलु यता सुन त गङ्गे, ओ सानो काजी दाइ आएछन् नि यहाँ घला। सानो काजी दाइले बाइली बाइली कुलो त गल्न भ्यालैछन्, भित्री कुलो अलि गले हेलैछन्। उहाँ एकान्त जा, एकान्त हुनुहुन्छ सानो काजी दाइ। छिटो जा जा भनेर केरा सुनि होइनस्, उहाँ घर पछाडि काल्ला बसेन सानो काजी दाइ, छिटो जा छिटो जा। एमिते भोक लाग्यो, अब भात दबाउनु पर्छ, आइज मेला घर। मेला बाले त खाना हालेछन्। दा के थपौँ?
केही थप्न पर्दैन, तँ आइस म अगाएँ।
अब बाटो लौसी खाएका ताला के के भयो के के भयो, कोहीले नखाने मान्छे सानो काजी दाइले खुवाइहाले बा, एकचोटि अब माफ गरिदिन पर्यो।
भयो।
ए मिथे त त जे भए पनि मेरा घरमा आएको एक दिनको पाहुना, ल बस बस न बस पिल्का, मैले भनेपछि बस न।
यो सानैले नि अचम्म गर्छ।
होइन, मिठे बाबु पनि सँगै आएछन्, अनि तेरो हातमा बन्दुक पनि छ, कुरो के हो?
के हुन्थ्यो र बा, यो मिथेले ल मैले सानो काजी दाइसित सँगै लौसी खाएछौँ। अब सानो काजी दाइ बिहा गरेका मान्छे परे, काजी बा खोज्दै गाउँतिर आउनु रहेछ। बा त हामीलाई देखेर सानो काजी दाइलाई गुदुमाउँदै घर लानु, मिथेला रिसै रिसमा त पनि मेरा घर नबस निक्लेर जा भनेर भन्नु, तल यो बन्दुक लान फेरि बिर्सिन। अब यो त घर नघातको भएन, मैले यसो एक दुई दिन भए नि हामीलाई घरमा बस, पछि काजी बालाई यसो मैले फकाइदिन्छु, त्यहाँबाट तैँले काम पाइहाल्छस् भनेर यहाँ ल्याएको हुँ कि बा।
होइन है मिठे बाबु, अर्का घरमा काम गर्न बसेपछि आफ्नो स्थान बिर्सेर सानो काजीसित रक्सी खाएर हिँड्नुहुन्छ? कहाँको सानो काजी, कहाँको तिमी?
भयो भयो, त्यो सानो काजीको धेरै तारिफ नगर्नुहोस्। हामीले रक्सी खाए पनि स्वास्नी कुट्दै हिँडेछैनौँ कर, दुनियाँका छोरीलाई भुँडी बोकाउँदै हिँडेछैनौँ, दुनियाँको बुढीसित ला छैनौँ, दुनियाँका बुहारी बिगार्दै हिँडेछैनौँ।
होइन, सानो काजीले कसको भुँडी बोकाएर?
हे तेरिका बा, तपाईँलाई दुनियाँको के चासो पर्यो? दुनियाँले जेसुकै गरून् काना तेल हालेर बस्ने हो कि? त्यही पनि यो मिथे कहाँ गतिलो छ र बाउ। उहाँ काजी बाले कामबाट निकालिदिएर रिसै रिसा यसले सानो काजी दाइको कुरा काटेको हो कि? भोलि बिहान फेरि काजी बाले काममा लाग्न हो भने यसले हामीलाई कुरा काट्दै हिँड्छ। यो कस्तो छ मलाई थाहा छैन ल। यो त माको दुई चिउले हो कि बा, दुई चिउले। यताको कुरा ल्याएर उता ठिक्क पार्छ, उताको कुरो ल्याएर यता ठिक्क पार्छ। सबैको राम्रो बन्न खोज्ने, तर कसैको नि राम्रो नहुने। ए साँच्चै मिथे भित्री कुलो गरेर भ्या होलान् कि नै?
अनि कस्तो भित्री कुरा हो?
हे तेरिका दुमे बा, तपाईँ फेरि भर्खर सानैले भन्नु त दुनियाँको कुरोको चासो दिने होइन, काना तेल हालेर बस्ने हो भनेर। हाम्रो कुरो हो पो त्यो।
होइन, तपाईँ बोलाउनु क्या हो? के भित्री कुरो छ भनेर बोलाउनु को र?
हाइ तेरिका गङ्गे, त्यो भित्री कुरा होइन के, तैँले सानेलाई छोटपत्र दिन पर्यो भन्ने कुरा गर्नको लागि तँलाई यहाँ पठाएको उसले। तैँले छोटपत्र दे के अब सानेलाई?
दिन्छु अब छोडपत्र। सानेलाई छोडपत्र दिएर के मलाई तपाईँले घरमा लगेर भित्र आउनुहुन्छ र?
होइन, तँलाई मैले नभित्राए पनि कमसेकम त्यो सानेले राधालाई त भित्राउँथ्यौ कि भनेर हो।
को राधा? त्यो लाउरे बाँकी छोरी? सानेको राधासँग के सम्बन्ध छ र?
है तेरी, कस्ता कुरा गर्छ हो यसले। त्यो राधा र साने भनेको बच्चा बेलादेखिको मिल्ने साथी हुन्। राधाले पनि सानेलाई बिछट्टै माया गर्छ र त्यो सानेले पनि राधालाई बिछट्टै माया गर्छ। त्यो चाहिँ लाउरे हो कि के हो, त्यो माइकालाल छ नि, त्यसले जातको कारणले गर्दा राधाको बिहे सानेसित गर्दिन मानेन। त्यो लाउरे छ नि लाउरे, मेरो बिहामा लमी बनेर गएर मेरो इच्छा विपरीत बिहा गराइदियो त्यसले। त्यसलाई त मैले एक एक गरी बदला लिन्छु।
तैँले छोटपत्र मात्रै दिएन त्यो सानेलाई, त्यो राधालाई घरबाट भगाएर यताबाट सानेलाई मन्दिरमा लगेर झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गरिदिन्छु। अनि त्यो माइकालाल त्यो लाउरे हो कि चाउरे त्यही पिँढीमा बसेर गुवा गुवा रुन्छ अनि स्वाद भेट्छ।
सानेको त राधासँग बिहे गरिदिनुहुन्छ, अनि मलाई चाहिँ तपाईँको घर लाएर भित्राउनुहुन्छ?
ए गङ्गे, चिन्ता नले न, मैले के 2-4 दिन रक्सी खाएर घरमा गएको थिएँ, त्यो रिसले माइत गएकी छ अहिले, सायद त्यो फर्केर आउँदिन होला। आइन भनी त तँलाई मैले मेरो घरमा भित्राइहाल्छु नि, किन चिन्ता लेखिसेस्? म छु के गङ्गे, म छु।
यदि त फर्केर आयो भने?
आई भने होइन, आइसकिन्। आजसम्म जाँड जे जति खायो खायो, क्या नाम अबदेखि जाँड खाएर घर जाउ त। काजीबाले तिम्रो के हालत गर्ने रहेछन्?
त्यस्ता काजी साजीले केही लछार बाटो लाउनेवाला छैनन्। हिजो पनि खाएकै हो, आज पनि खाने हो, भोलि पनि खाने हो।
आज खाएर मात्रै जाउ न, काजीले तिम्रो के हालत गर्ने रहेछन् बल्ल थाहा पाउँछौ।
के गर्दा रहेछन् भन्ने कुरा हेर्छु म पनि, रन्काउँछु आज पनि।
ए नानी, तिमी के भयो के? सिउँदोमा सानेको हातको सिन्दुर लगाएर परपुरुषसँग भेटघाट गर्दै उठबस गर्दै हिँड्ने, लाज लाग्दैन तिमीलाई?
के को लाज, के को लाज? हँ, बिहे गरिसकेपछि श्रीमानले श्रीमतीको इच्छा आकाङ्क्षा पुरा गर्नुपर्ने होइन र?
त्यो त हो।
यदि हो भने उसले मेरो इच्छा आकाङ्क्षा किन पुरा गरेन? बिहे गरेको दिनदेखि आजसम्म ऊ मसँग किन एउटै बिस्तारामा सुतेन? मलाई सन्तानको रहर हुँदा उसलाई सन्तानको रहर किन भएन? हुन त होस् पनि कसरी, उसले त हजुरको छोरीलाई माया गर्दो रहेछ। यदि तपाईँले मलाई परपुरुषसँग भेट नहो भन्नुहुन्छ भने तपाईँले पनि आफ्नी छोरीलाई सानेसँग भेट हुन नदिनु।
कस्तो कुरा गर्छौ नानी? साने र मेरी छोरी भेटघाट गरे पनि तिमीले जस्तो नराम्रो काम गर्दै त हिँडेका छैनन् नि।
अलि मुख सम्हालेर बोल्नु लाउरे बुवा, मैले त्यस्तो नराम्रो के गरेर?
के गरेनौ के गर्यौ भन्ने कुरो मलाई सबै थाहा छ। मेरो मुख खोल्न बाध्य नगरौ, मलाई सबै काजीबाले बताइसक्नु भएको छ। यदि तिमी राम्रो संस्कारमा रहेर आफ्नो मर्यादा नभुलेर सानेको घरलाई राम्रो बनाएर परपुरुषसँग भेटघाट गर्दैनौ भने ठिक छ, यदि सक्दैनौ भने क्या नाम तिमीले अहिले सानेलाई छोडपत्र दिऊ। तिमीले छोडपत्र दिँदा बित्तिकै मैले सानेको र मेरी छोरीको झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गरिदिन्छु। र अर्को कुरो, म लमी भएर मैले सानो काजीको प्रेम सरकी छोरीसँग बिहा गराइदिएको। आज आइन्दा सानो काजीसँग भेट्ने, सानो काजीसँग कुरा गर्ने गर्यो भने राम्रो हुने छैन, विचार गर।
भन्छन् साने।
पानको पात माया तिमीलाई सम्झन्छु प्रेमको रात। ए बाउ, त्यो चाहिँ माइत गएकी छौडीलाई त तिमीले फर्काएर घर ल्यायौ अरे। यो माइकालालले आज रक्सी खाएर आयो भने त्यसलाई मैले जानेको छु भनेर भन्थ्यो अरे त्यो लाउरे हो कि चाउरेसित। होइन, तिमीले मलाई के तलाउँछौ हो? तिमीले मलाई तलाउनु त त्यस्तै हो बाउ, तर तिम्री प्यारी बुहारी छ नि, त्यसलाई आज मैले तलाउँछु।
यता सुन राधा, तिमीले सोची कि होली यो साँझमा काजीबाले यहाँ किन बोलाउनु भयो भनेर। के हो कुरो भने हाम्रो कुलङ्गार छ नि, त्यो नसुध्रिने भयो। अब छोरा बुहारी सुतेको कोठामा के हो कसो हो भनेर चियो चोचो गर्ने कुरो त भएन। त्यही भएर जबसम्म त्यो कुलङ्गारले रक्सी खान छोड्दैन नि तबसम्म तिमीले भाउजूलाई तिम्रो घर लिएर गएर साँझ साँझमा राख्ने गर। मैले तिम्रो बुवा रामलालसँग पनि कुरो गरिसकेको छु। हुन्छ हुन्न?
त्यही बुवाले भनेर त आएकी नि। भाउजू जामिन्नुहोस्,
होइन बुहारी, राधासँग जाने विचार छैन के हो? के त्यही जड्यासँग बस्ने हो र?
होइन बुवा, त्यस्तो।
अनि जाउनु त।
जामिन्नुहोस् भाउजू। हस् काजीबा, हामी जान्छौँ।
ल ए राधा, भोलि घटस्थापना, नौली बुहारीको हातबाट जमरा राख्नुपर्ने छ, बुहारीलाई बिहानै पठाइदेऊ है।
त्यसको तपाईँले पिरै नगर्नु कि काजीबा, बिहानै उठाएर पठाउँछु।
ल ल ल, हस् हस्। अब त्यो कुलङ्गारले जाँड खाएर आएर कसलाई दुःख दिने रहेछ, कोसँग झगडा गर्दो रहेछ, मैले पनि हेर्छु। म त खुब जाँड खाएर आउँदो रहेछ दिनदिनै।
होइन, कहाँ चाहिँ मरिचे हो त्यो आज? मजाले जाँड खाएर आएर त्यसलाई कुट्नु कुटेर घरबाट निकालेर गङ्गेलाई भित्राउन पर्ला भन्ने प्लान चौपट बनाउँछ कि के हो? यो माइतबाट आइकी चाहिँ होइन नि, बाउले त्यसै ढाँटेको।
भाउजू किन नसोध्नु भएको? के सोचेर बस्नु भएको? के हाम्रो बिस्तारामा निन्दा आएन र तपाईँलाई?
त्यस्तो होइन नानी, एउटा कुरा सोध्न मन लागेको थियो।
के कुरा हो र भाउजू?
यो गाउँमा गङ्गे भन्ने को छ र?
किन र भाउजू?
किन हुन्थ्यो र नानी? हिजो राति 11-12 बजेतिर
को हो तिमी? के काम थियो र? यति राति किन फोन गरेको?
त्यसले रातिको 11-12 बजे फोन गरी भनेपछि राम्रो नियतले त फोन गरिन। त्यो गङ्गेसँग मेरो बुढाको केही चक्कर थियो र?
खै भाउजू, त्यो त मलाई थाहा छैन।
नानी नानी नानी, होइन, के भयो एक्कासी?
त्यो गङ्गेले सानो काजी दाइलाई राति रातिमा फोन गर्ने रहेछ। बिचरा साने, पक्कै पनि त्यसको सानो काजी दाइसँग लसपस हुनुपर्छ। भोलि बिहानै बुवासँग सोध्छु, कतै बुवालाई थाहा थियो कि त्यसको बारेमा?
हिन्दूहरूको महान चाड विजयादशमी 2081 सालको पावन अवसरमा हजुर लगायत हजुरको आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रका साथै देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूमा दुर्गा माताको आशीर्वाद सहित शान्ति, सुस्वास्थ्य, दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
लाउरे बुवा, म जान्छु है।
किन आत्तिनु अरू नानी? मैले भैँसी दुहुन्छु अनि चिया सिया खाएर जानु होला।
होइन लाउरे बुवा, जान्छु। उहाँ बुवाले भोलि बिहानै उठेर आउनु है, जमरा छर्ने दिन हो भन्दै हुनुहुन्थ्यो, अनि नौली बुहारीको हातबाट जमरा छर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर म जान्छु है।
ए हुन्छ हुन्छ नानी, जानु। अब दसैँ पनि नजिकै छ। साँच्चै काजीबाले तुरान पनि फर्काउनु भएन। यो दसैँको कोसेली लान के हार्नुहुन्छ?
त्यो त लाउरे बुवा दसैँमा एकैचोटि गर्ने रे।
ए त्यसो भए काजी साहबले दसैँमा टन्न भरिया बोकाएर पठाउनु नि भयो। क्या नाम प्रेम सरको यसपालिको दसैँ बडा रमाइलो हुने भयो।
हे बुवा, भाउजूलाई यसरी नभुलाउनुहोस् के। काजी बुवाले बिहानै उठाएर पठाइदिए दादा भनेर भन्नुभएको थियो। तपाईँले यसरी भुलाउनु भयो भने अहिले साँझ भाउजूलाई लिन जाँदाखेरि मलाई गाली गर्नुहुन्न र काजी बुवाले?
ए साँच्चै हो त नि, जानु नानी जानु, फेरि काजीबा रिसाउनु होला।
हुन्छ लाउरे बुवा, गएँ नानी।
ल
पानी आहा, छिटो जानु है, फेरि रुन्नु होला।
होइन, सानो कजनी त जमरा राख्न भन्दै जानु, तैँले जौ भिजाइस् भिजाइनेस्?
जमरा भिजाउनु भन्दा पनि तपाईँलाई एउटा कुरो सोध्न छ।
के कुरो हो भन्न त?
त्यो गङ्गेको सानो काजी दाइसँग लसपस छ र केही?
के नचाहिने कुरो गर्छ यसले?
मैले केही नचाहिने कुरा गरेको होइन कि बुवा। त्यो गङ्गेले सानो काजी दाइलाई राति 11-12 बजीतिर फोन गर्छ अरे। सानो काजी भाउजूले भन्नुभएको मलाई।
साँचो कुरो लुकाएर लुक्दैन भन्थे, एक दिन न एक दिन पक्कै यसले थाहा पाउने होले। तैपनि अहिले त लुकाउँछु।
हेर सानी, म त घर न घाटको पो भएँ। काजी साहब कहाँ जाम, के मुख ल्याएर जाम? यहाँ बसौँ अब। तपाईँहरूलाई आज खुवान धौधौ छ हेर्नुहोस् डुम्मे बा।
है त्यही पिल नगर के, मेरो घाँस काटेर भए नि तँलाई खुवाउँछु के। त त बरु यसो गतिलो होस्, साथी होस्, माया गर्छस्। त्यो गङ्गे हो कि काम नलाग्ने त।
सुन त साने, जरा सर राखिस्।
जमरा त राखे होइन, जमरा राख्नलाई जौ भिजा हो।
अब तेरो दाइ ठुले मुगलिङ गएपछि अहिलेसम्म खबर आएको छैन, न फोन आयो न चिठी आयो। यसो चाडबाड आउँदाखेरि धेरै सम्झना हुने, टुप्लुक्क आइपुगे त कति रमाइलो हुन्थ्यो दसैँमा।
त्यो त हुन्थ्यो कल, त्यो कुरो त फेरि दाइले नि त बुझ्न पर्यो कल। त्यसले बुझे भए त ए दाइ त बा
ए ठुले त आएछ, अब दसैँमा त रमाइलो हुने भयो, सबैजना बसेर टिका लाउन पाइने भयो।
है बा, त्यो गङ्गे नजान्न नि त के रमाइलो होला।
खोइ ढोक गरे बुवा,
आरामै आइस,
आरामै भनौँ। अनि
दाइले ढोक्दे।
अब यसले बिहा गरेर भाउजू नलाग्ने नि के न धोक्दिन पर्यो। बच्चा जस्तै त हकलाई यो अझै बिहा गरेर भाउजू ल्याएछ भने मैले धोकिदिन्छु, भाउजूको अगाडि यसो इज्जत राखिदिन्छु यसको।
तैँले त बिहे गरिस् रे, खोइ त बुहारी? बुहारी त देख्दिनँ नि मैले।
भाउ भाउ त्यति जामीलाई तैँले फेरि क्या हाल्न हेर्न पर्यो होला।
के भन्छ यो? बोला न बोला, बुहारीलाई हेरौँ।
ए गङ्गे, ए गङ्गे, यहाँ बाहिर आइज।
चौतारी बिसाउने छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।